नयाँ शक्ति पार्टी नेपाल काठमाडौँ जिल्ला समन्वय समितिले काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यसँग भेट गरी आर्थिक वर्ष 2074-75मा महानगरले स्वीकृत गरेको कार्यक्रम र भएको खर्चको विवरण माग गरेको छ। समितिकी संयोजक मानुषी यमी भट्टराईको नेतृत्वमा शुक्रबार महानगर कार्यालयमा आएको टोलीले महानगरको सार्वजनिक छवि सुधारका लागि सूचना व्यवस्थापनमा गम्भीर हुन आग्रह गरेको हो। भेटका क्रममा महानगरका प्रमुख शाक्यले राजनीतिक दलले महानगरको समृद्धिका लागि देखाएको चिन्ता सकारात्मक रहेको जनाउँदै सकारात्मक चासो र रचनात्मक सहयोगले महानगरले समृद्धि प्राप्त गर्ने बताउनुभयो।
बाटो बालुवा गिटी ढल सफा गरेर आउने फोहोर भने त्यही हो। घरको फोहोर तपाईँ देख्नै हुन्न, कहीँ पनि साइड ड्रेन सफा गऱ्यो भने आउने त्यही हो। त्यसमा हामी अलिकति सचेत हुनुपर्छ, सबैले सहयोग गर्नुपर्छ। राज्यले मात्र गर्छ भनेर होइन, हामी पनि राज्यको जिम्मेवार ठाउँ नपुगे पनि जिम्मेवार नागरिक हौँ, हामीले पनि केही जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सो भेटमा समितिकी संयोजक यमी भट्टराईले आफूहरू पारदर्शिताको पक्षमा रहेको बताउँदै महानगरले गरेका सम्पूर्ण गतिविधिलाई पारदर्शी बनाउन आग्रह गर्नुभयो।
वातावरण व्यवस्थापन विभाग भनेर लगभग 1 अरब चान्चुनको बजेट कार्यक्रममा देखा परेको छ, विन्यास गर्नुभएको। यो काठमाडौँमा एक वर्षमा वातावरण सम्बन्धी हामीले के फरक पायौँ? कता छ बढेको हरियाली, कता छ खुला पब्लिक स्पेस? त्यसकारण यो कुन अवधिभित्र तपाईँले ल्याउनुहुने हो? हामीले प्रत्यक्ष त्यो कस्तो खर्च हो जुन जनताले देख्न, महसुस गर्न, प्रत्याभूत गर्न सकिरहेको छैन।
भेटमा समितिका अन्य सदस्यहरूले महानगरका स्थानीयवासीबीच विभेद गरिएको साथै महानगरवासीले पाउने सेवा सुविधा कम भएको गुनासो गर्नुभयो। समितिले काठमाडौँ महानगर जस्तै अन्य नगरका प्रमुखहरूसँग पनि आर्थिक वर्ष 2074-75मा नगरले स्वीकृत गरेको कार्यक्रम र तिनको कार्यान्वयन अवस्थाको खर्च विवरण माग गरेको छ।